आज चाहिँ हामीसँग 8 नम्बरको क्वेसन छ है, x square plus 2x minus 1 2x square plus 3x plus 1 dx भनेर। अब यो खालको क्वेसनलाई चाहिँ हामी अलिक अर्कै फरक ढङ्गले गर्छौँ है त। जस्तै अब मुनि हाम्रो एक्स स्क्वायरको अगाडि 2 छ नि, माथि पनि एक्स स्क्वायरको अगाडि 2 नै ल्याउन खोज्दैन। त्यसको लागि म यहाँ 1/2 ले डिभाइड गर्छु र भित्र 2 ले मल्टिप्लाई गर्छु सबैलाई। यो 4x minus 2 2x square plus 3x plus 1। अब बुझेन भने म फेरि भन्छु, मैले के गरेँ भने जस्तै मुनि एक्स स्क्वायरसँग 2 छ नि, अरू नहेर्ने, जुन यो एक्स स्क्वायरसँग के छ त्यो हेर्ने। 2 छ भने मलाई माथि पनि एक्स स्क्वायरको अगाडि 2 नै चाहियो। अब चाहियो भन्दामा यतिकै लेख्न मिलेन, त्यही भएर मैले बाहिर 2 ले डिभाइड गरेँ र भित्र सबैलाई 2 ले मल्टिप्लाई गरेँ। 2x square plus 2 2 जा 4x minus 2 1 जा 2। यति स्टेप बुझेपछि अब म यहाँ मुनि जे छ माथि त्यही ल्याउन खोज्छु। 1/2 2x square त माथि मुनि छ, सकिहाल्यो। अब मुनि प्लस 3x छ भने मैले माथि पनि प्लस 3x लेखेँ। फेरि मुनि प्लस 1 छ भने माथि पनि मैले प्लस 1 लेखेँ। मैले के गरेँ, मुनि जे छ माथि त्यसलाई लेखेँ। अब 2x square त माथि पनि थियो, केही फरक परेन, तर 3x हाम्रो माथि छैन, त्यही भएर यसलाई म ब्यालेन्स गरेर माइनस 3x गर्छु। फेरि प्लस 1 पनि हाम्रो माथि छैन, यसलाई ब्यालेन्स गरेर माइनस 1 गरिदिएँ। अब प्लस 4x त क्वेसनमा छँदैछ र माइनस 2 पनि क्वेसनमै छँदैछ। 2x square plus 3x plus 1 dx यतै लेखौँ, ठिक छ, हुन गयो। अब यो भनेको 1/2। अब यो हामीलाई सेपरेट गर्छौँ है त, 2x square plus 3x plus 1 upon 2x square plus 3x plus 1 dx। मैले मुनि जे छ माथि त्यसलाई नै सेपरेट गरेँ, 2x square plus 3x plus 1। अब यो 1/2 पनि त हाम्रो सेपरेट हुन्छ किनकि होलको हो, प्लस 1/2 इन्टिग्रेसन। अब यहाँ 4x minus 3x भनेको x हुन्छ र माइनस 1 माइनस 2 भनेको माइनस 3 हुन्छ। मुनि हाम्रो 2x square plus 3x plus 1 dx चाहिँ हाम्रो छ नै। अब यो त हाम्रो मुनि माथि सेम हो, क्यान्सल भएपछि 1/2 इन्टिग्रेसन 1 dx हुन गयो। प्लस यहाँ चाहिँ हामी के गर्छौँ भने कुन कन्सेप्ट प्रयोग हुन्छ भने जस्तै f dash x integration of fx, यदि इन्टिग्रेट गर्दा मुनिको डेरिभेटिभ माथि छ भने है, फेरि भने एकपटक, इन्टिग्रेट गर्दा मुनिको डेरिभेटिभ माथि आउँछ भने फर्मुला हो लग मुनि जे छ त्यही। अब हामी मुनिको डेरिभेटिभ माथि ल्याउन खोज्छौँ यस्तो केसमा। अब हेरौँ मुनिको डेरिभेटिभ के छ भन्दाखेरि 2x square plus 3x plus 1 छ। यसको डेरिभेटिभ के हो त, 2 2 जा 4x plus 3 हुन्छ। यसको त यो कन्सटेन्ट 0 भइहाल्यो। भनेपछि हामीलाई माथि 4x plus 3 चाहियो ताकि मुनिको डेरिभेटिभ माथि आउँछ र यो लग अनि मुनिको वाला फर्मुला हामी प्रयोग गर्न खोज्छौँ। अब म माथि 4x चाहियो भनेपछि 4ले डिभाइड गर्छु बाहिर र भित्र 4ले मल्टिप्लाई गरिदिन्छु। 4 into x 4x minus 4 3 जा 12, तल सेमै छ 2x square plus 3x plus 1 dx। अब यो 1को इन्टिग्रेसन हाम्रो के हुन्छ त, x हुन्छ, भनेपछि x by 2 हुन गयो, प्लस यो हाम्रो 1 बाई 4 2 जा 8। अब 4x त आइसक्यो, अब मलाई चाहियो प्लस 3, 4x plus 3 पनि लेखिदिन्छु र यसलाई ब्यालेन्स गर्न माइनस 3 पनि लेखिदिन्छु। अब माइनस 12 त क्वेसनको हाम्रो छँदैछ। अब यहाँ 2x square plus 3x plus 1 dx चाहिँ हाम्रो हुन गयो यसरी। अब यसलाई अझ म के गर्छु भने x by 2 plus separate गरिदिन्छु ल, इन्टिग्रेसन यो 4x plus 3 by 2x square plus 3x plus 1 dx, यो 1 बाई 8 पनि त सेपरेट हुन्छ कि यो हाम्रो सबैको थियो, प्लस 1 बाई 8 इन्टिग्रेसन। अब माइनस 3 माइनस 12 हाम्रो लगभग माइनस 15 जति चाहिँ हुन्छ। अब यो मुनि हाम्रो 2x square plus 3x plus 1 dx चाहिँ छँदै नै छ। यसलाई यसो मेटाए जस्तो गरौँ ल। अब यति भएपछि x by 2 भइहाल्यो, प्लस 1 बाई 8 भइहाल्यो। अब मुनिको डेरिभेटिभ माथि आयो नि त है, मुनिको डेरिभेटिभ माथि आउँदा हामी कुन फर्मुला लाउँथ्यौँ, लग अनि मुनि जे छ त्यही, मुनि के छ त हाम्रो 2x square plus 3x plus 1 छ यहाँ। अब हाम्रो यसकै मात्र काम बाँकी रह्यो, यो minus plus minus 15 by 8 हुन गयो, 15 बाई 8। र अझै म के गर्छु भने मुनिबाट 2 कमन तान्छु, 1 by 2। अब यहाँ त हाम्रो डिएक्स बाई मुनिबाट 2 कमन तानिसकेपछि यहाँ एक्स स्क्वायर मात्र बाँकी रहन्छ, प्लस त्यहाँ 3 बाई 2 एक्स हुने पऱ्यो, 2 कमन तानेपछि यहाँ प्लस 1 बाई 2 चाहिँ हाम्रो हुने पऱ्यो। मैले सबलाई सबबाट 2 पनि कमन ताने है त एकैचोटि। अब यसलाई अझै हामी गर्दैछौँ। ल, अब यति भएपछि हामी हेरौँ अझ यसलाई म के गर्छु भने कम्प्लिटिङ होल स्क्वायरमा बनाउन खोज्छु। त्यो भनेको चाहिँ a square plus 2ab plus b square यो फर्ममा लान खोज्छु, ताकि म यसलाई ए प्लस बी होल स्क्वायरमा कन्भर्ट गर्न पाऊँ। अब x by 2 plus 1 by 8 log 2x square plus 3x plus 1 minus 15 by 8 2 जा 16 हुन गयो। अब ए स्क्वायर भनेको एक्स सरी है डिएक्स बाई ए स्क्वायर भनेको एक्स स्क्वायरै छ, प्लस फर्मुलाको 2 ए भनेको एक्स, बी भनेको यस्तो भ्यालु हाल्नु पर्यो जुन भ्यालु हाल्दा बिचको चेन्ज हुँदैन। म 3 बाई 4 हालिदिन्छु, 2 2 जा 4 भनेपछि 3 बाई 2 नै रहने पर्यो नि त। A square plus 2ab plus b यो छ भने बी स्क्वायर भनेको 3 बाई 4 को स्क्वायर हुन्छ। तर हामी ध्यान दिएर हेरौँ, एक्स स्क्वायर क्वेसनमै छ है, 2 2 जा 4 भइहाल्यो, 3 बाई 2 एक्स पनि क्वेसनमै छ, तर यो टर्म त हाम्रो क्वेसनमा छैन नि त। यसलाई ब्यालेन्स गर्न म माइनस 3 बाई 4 को स्क्वायर हालिदिन्छु। अब प्लस 1 बाई 2 क्वेसनमा हाम्रो छँदैछ है त। ल, यो अलिकति हाम्रो लामै जान्छ प्रोसेस। अब x by 2 plus 1 by 8 log 2x square plus 3x plus 1 minus 15 by 16। अब यो यसलाई होल स्क्वायरमा गइहाल्यो। यो हाम्रो a square plus 2ab plus b square भनेको एक्स प्लस 3 बाई 4 को होल स्क्वायर। अब यो minus 3 by 4 whole square plus 1 by 2 चाहिँ म क्यालकुलेटरमा गर्छु direct, minus 3 by 4 whole square plus 1 by 2 गर्दा चाहिँ हाम्रो माइनस 1 बाई 16 जति आउन गयो है त। यो दुईवटा टर्म हामीले क्यालकुलेटरमा गर्दाखेरि चाहिँ। अब यताको त अझै सेमै छ, x by 2 plus 1 by 8 log 2x square plus 3x plus 1 minus 15 by 16। अझै म यसलाई के गर्छु भने डिएक्स बाई यो भनेको एक्स प्लस 3 बाई 4 को स्क्वायर माइनस 1 बाई 16 भनेको त हाम्रो 1 बाई 4 को स्क्वायर लेख्न मजाले मिलिहाल्छ। अब यसो हुँदाखेरि एउटा फर्मुला हामीसँग छ, integration by dx by x square minus a square छ भने यसको फर्मुला हाम्रो के हुन्छ त भन्दा 1 by 2a log x minus a by x plus a plus c। यदि हाम्रो x square minus a square छ भने formula 1 by 2a log x minus a by x plus a plus c चाहिँ हाम्रो हुन जान्छ। अब यहाँ x by 2 plus 1 by 8 log 2x square plus 3x plus 1 हुन गयो है, माइनस 15 बाई 16 पनि छँदैछ। अब इन्टु 1 बाई 2a भनेको 1 बाई 4 छ, त्यसै गरी log x minus a, x भनेको त अहिले यो एक्स प्लस 3 छ नि त, एक्स प्लस 3 बाई 4 अनि माइनस ए भनेको 1 बाई 4। त्यसै गरी तल पनि यक्स भनेको x plus 3 by 4 plus a भनेको 1 बाई 4 प्लस सी। अब यसलाई हामी यसो एक दुई स्टेप फ्याक्टराइज गरेर जस्तो गरौँ। X by 2 plus 1 by 8 log 2x square plus 3x plus 1 minus यो 4 माथि जान्छ, त्यसो भएको कारण 15 by 16 into 4 by 2 हुन गयो यहाँ लग। अब यहाँ चाहिँ हामी एलसिएम लियौँ, 4 into x 4x plus 3 minus 1 अपनमा 4, फेरि मुनि पनि 4x plus 3 plus 1 अपनमा 4 plus C. अब 4 4 क्यान्सल गरिदिउँ। त्यसै गरी यो पनि 2 1 जा 2, 2 2 जा 4, 2 1 जा 2, 2 8 जा 16। ल अब यहाँ फाइनल एन्सर चाहिँ हाम्रो x by 2 plus 1 by 8 log 2x square plus 3x plus 1 minus यहाँ 15 बाई 8 रह्यो, 15 बाई 8 लग। अब यहाँ हाम्रो रहन्छ 4x plus 3 minus 1 भनेको 2 हुन्छ, त्यसै गरी तल 4x plus 3 plus 1 भनेको हाम्रो 4 हुन जान्छ है त। यो माथिको हाम्रो अघि लेखेको फर्मुला थियो, हाम्रो सोलुसन चाहिँ यस क्वेसनको यो हुन गयो है त।